गुड मर्निङ साथीहरू, के छ? सन्चै हुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा। यहाँ पछाडि चाहिँ अलिकति साउन्ड आइरहेछ, माइन्ड नगर्नु होला। हो, इन्डक्सन त्यो चलिरहेको क्या होइन, भात पाक्दैछु हो। अनि आजको भिडियो चाहिँ के बारेमा हजुरहरूलाई मैले थम्बनेलमा भनिसकेको छु। आज चाहिँ म 24 आवरको लागि मम्मीहरूले गर्ने काम सब गर्नेवाला छु, जुन म अहिले बिहान 6 बजीदेखि गरि नै रहेको छु होइन। अनि अघि जाँगर लागेको थिएन क्या, अनि फेरि स्टार्ट फेरि गरेको होइन। अनि खासमा चाहिँ के हो भन्दा चाहिँ मेरो मम्मीको खुट्टामा प्रब्लम आयो, अनि म चाहिँ 5-6 दिनदेखि काम गरिरहेको छु कि होइन। अनि यसो कन्टेन्ट पनि गराइहालौँ न त भन्ने सोचमा चाहिँ भिडियो बनाउन थालेको हो आज चाहिँ होइन। अब अनुहार सबै पकिसकेको छु मैले चाहिँ। अब यहाँ बाबुलाई खाजा बनाइदिन छु। भिडियो चाहिँ पहिल्यै स्टार्ट गरे हो कि खासमा चाहिँ होइन, त्यतिखेर बोल्ने जाँगर लागेको थिएन, अनि त्यही भएर फेरि यो इन्ट्रो चाहिँ अहिले दिन लागेको छु होइन। जे हो फ्याक्ट हो होइन, अब लुकाउने कुरा छैन। अहिले चाहिँ अब 7 बजे होइन, तर 6 बजे नै उठेको हो। मम्मी त 5 बजे उठेर काम गर्नुहुन्थ्यो, म पनि 5:30 बजीतिर उठेको थिएँ, तर काम चाहिँ मैले 6 बजे नै स्टार्ट गरेँ हो होइन। सब रेडी भइसकेको छ, अब बाबुलाई खाजा बनाइदिन थालेको छु मैले। अनि अरू पनि भिडियो बनाएको छु, पछि पछि आउँछ होइन। ल यति भन्दा भन्दै म चाहिँ खाजा बनाउँछु। हामी इन्जोय my video, subscribe गरिदिनु होला है त। हामी चाहिँ धेरै तेल नहालिदिउँ होइन, केटा केटा धेरै तेल खानु दिनुहुन्न के, थोरै हालौँ। तेल तात्छ। अनि हामी यहाँ मैले मटर गोसाएर ठिक्क पारेको छु, अनि अलिकति प्याज, अलिकति यहाँ गाजर पनि छ होइन। अनि हामी चाहिँ खासमा अन्डा फ्राई राइस गरिदिन थालेको हो। अब चाहिँ म अन्डा लिएर आउँछु अनि हामी पकाउनु पर्छ, तेल तात्दैछ। म चाहिँ खानासाना प्याक गरेर होइन यसरी हिँडेछु होइन। सबै काम काज सब सकाएर ग्यास स्यास पुछेर यताउति भिडियो बनाउँछु भनेको बिर्सेछु होइन। अब चाहिँ हामी खाना पुऱ्याउँछौँ, 7:30 बजीतिर खाना पुऱ्याउनु जाने हो। अनि 8 बज्छ आउँदाखेरि, अनि फेरि खाना खानु दिनु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन। यस्तै छ जिन्दगानी। जिन्दगीमा 5:30 बजी पनि उठ्ने रहेछु भन्ने मैले बल्ल आफूलाई आफूलाई थाहा पाएको छु होइन। के गर्नु, अहिलेसम्म उठेको थिएन। जिन्दगानी दर्पण। म चाहिँ अचेल सर्टकट बाटो खोज्ने भएको छु। ट्याक्क मुखमा पहेँलो घाम पाएको छ, मुख पनि धोएन कि आज, धोएको धोएको। ल अब चाहिँ हामी बाबुलाई खाना पुऱ्याऊँ अनि भेटौँ ल। म चाहिँ रेडी भएको अवस्था। अब मम्मीलाई हस्पिटल लिएर जानु पऱ्यो होइन। 5 दिनपछि बोलाएको थियो कि, नजिकै हो, त्यही भएर मैले केही गरिनँ, प्यान्ट चेन्ज गरेँ। अरू भनेको त्यस्तै हो, आएर लुगा फेर्नुपर्ने छ आज होइन। खस्लायो मोबाइल। प्यान्ट चेन्ज गरेँ। अब म यस्तै हो, म सिम्पल हो, म नक्कल पार्दिनँ होइन।
मक्क पार्ने चलन छैन, ओठ फुट्यो। किर्तिपुर हस्पिटल जाने हो क्या, अनि धेरै टाढा छैन नि त, के जसरी पनि ज्याकेट लगाइहालिन्छ होइन। भित्र त के लखा के लखा होइन। आज चाहिँ डिफ्रेन्ट, अस्ति साथी आएको बेला मलाई ल्याइदिएकी थिएँ राम्ररी बेस्टुले, मलाई यो सुहाउँछ भनेर सकिरहेको थियो मेरो होइन, पहिला थियो एउटा यस्तैमा। चिटिक्क भइहाल्यो होइन, धेरै के गर्नै पर्दैन क्या हामीलाई। ल अब चाहिँ हामी हस्पिटलमा जाऊँ। अनि उतै आज सायद मम्मीसँग हस्पिटल पनि बस्नु पर्ला जस्तो छ। ए हस्पिटल होइन, मम्मीको हस्पिटल गएर मम्मीको अफिस जाने हो होइन। मम्मीलाई सँगै लिएर आउनुपर्ने भएको कारणले चाहिँ उतै बस्नुपर्छ जस्तो लाग्छ होइन। कस्तो दाग देखिया हो के हो है त। ल अब हामी पछि भेटौँ ल। म चाहिँ हस्पिटलबाट फर्केको छु होइन। यस्तो झुलुङ्गे पुलतिरबाटको बाटो कस्तो न मोबाइल खस्यो भने बर्बाद हुनेवाला छ। ल यस्तै हो आजको दिन पनि। यहाँबाट यस्तो देखिन्छ होइन झुलुङ्गे। यो चाहिँ किर्तिपुर र हाम्रो कलङ्की जोड्ने ठाउँ हो होइन। झुलुङ्गे पुलबाट ट्याक्क गइन्छ। खतरा देखियो होइन त। यो भगवान् मोबाइल नखसोस्, अरू भने त्यस्तै हो। यस्तो छ, कोही छैन, म एक्लै हो भर्याङमा। केटीहरू आउँछु भने होइन, अब यसो हामी केटीहरूसँग भेटघाट गर्नेवाला छौँ अनि जानेवाला छौँ। बल्ल राम्रो देखाएर कालो देखाएको थियो होइन त। ल त्यही हो, अब चाहिँ हामी यसो केटीहरूसँग भेटघाट गरौँ। अनि को भनेको कुरा चाहिँ त्यस्तै हो। म के होइन खासमा मम्मीलाई अफिस आएको थिएँ कि होइन, ट्याक्सीमा जाने भनेर महाकसम कि होइन। मैले फर्स्ट टाइम त्यो याङ्गो चलाएको कि होइन, झुकेर होइन ट्याक्सीलाई एक्सेप्ट गर्छु भनेको बाइकमा भएछ कि। कस्तो बुद्धि यार, अनपढ भएपछि यस्तै हुन्छ कि। एकछिन त ट्याक्सीको बिहान चाहिँ ट्याक्सी होइन कति बेर गरेको थियो कि होइन। अनि अहिले चाहिँ किन यति चाँडै आयो भन्ने लागिरहेको होइन। यसो हेर्छु भनेको त महाकसम त्यो के अरे बाइक पो रहेछ होइन। अनि मम्मीलाई बाइकमा पठाइदिएँ, अनि म चाहिँ हिँडेको अवस्था छ। पैसा जोगियो मम्मीको ट्याक्सीको। एकछिन त सब के के गर्छु भनेर अनि अफिसका मान्छेले त बेइज्जत भयो मेरो। म चाहिँ यस्तो डुलेको थिएँ। यहाँ चाहिँ हाम्रो यो एरियाको छ के अरे भन्छ त्यसलाई, मान्छे जलाउने ठाउँ छ होइन, दिखु खोला भन्ने। यो चाहिँ अघि मैले देखाएको थिएँ नि त्यो झुलुङ्गे पुल, त्यसकै यतातिर साइडमा हो। अब किर्तिपुर आउने मान्छेलाई त थाहा भइहाल्छ होइन। त्यही हो, हेर्नुहोस्। यहाँ चाहिँ यो भैया त्यहाँ अघि नै जलाइरहेको थियो, अहिले गइसकेछ। उतातिर यो साइडमा चाहिँ झुलुङ्गे पुल भइहाल्यो होइन। माथि यो चाहिँ झुलुङ्गे पुलमा मान्छे हिँड्ने पुल भइहाल्यो, यो चाहिँ गाडी हिँड्ने पुल भइहाल्यो होइन। त्यही नै हो। अब चाहिँ हामी घर गएर काम गर्नुपर्छ, धेरै काम छ आज, दिउँसभरि डुल्यो होइन। ल्याउन मलाई आज अबदेखि सधैँ खाजा तैँले बनाइदिस् है भन् त। हामीलाई यहाँ आक्रमण गर्न पुरै कुकुरको ग्याङ आएर हाम्रो बाबु यहाँ लुकिछिन्। ओए उता जा, क्याप्प पार्लास् र मर्लास् नि फेरि। हाम्रो बाबु ट्युसन पढ्ने घर यो हो। राम्ररी भएर एकछिन हेरिदिने मतिर। यो हो त्यो मेरो फेभरेट भन्ने ठाउँ त्यहाँ छ। एक दिन हामी त्यहाँ जाने, त्यहाँ गएको भ्लग बनाउनेवाला छौँ। एकपल्ट बनाएर राखेको छु, तर म फेरि राख्नेवाला छु। अनुहार बिगारिहाल्छिन् के, जाने बित्तिकै देऊ ल पैसा, फी तिर्न पर्यो नि त फी। कति के काम भयो भने चाहिँ मलाई चाहिँ मम्मीको औषधि लिनुपर्ने छ, मेडिकल जान्छौँ, औषधि लिन्छौँ हामी, अनि हामी बल्ल घर जानुपर्ने हुन्छ होइन। है त। मेरो आज यत्रो भाँडा थियो होइन, भाँडा चाहिँ मैले माझिसकेँ अनि सब यता सरसफाइ गरेँ भाँडा माझेँ। हाम्रो ग्यास स्यास पनि मैले पुछिसकेको छु होइन। अब चाहिँ आज चाहिँ मैले साँझमा खाना बनाइनँ होइन, कसैले नखाने भनेको भएर। कसैले खाना नखायो भने फाइदै हुन्छ कि, पर्न नि पर्दैन। अनि भाइले चाहिँ बिहानको अलिअलि बाँकी थियो, भाइले चाहिँ खायो होइन। मैले चाहिँ दिउँसो के के खाएको थिएँ, अनि त्यही भएर खानु मन लागेन। मम्मीले पनि अरू खानुभयो, खाना खानु भएन। हजुरआमा पनि सजिलै हुनुहुन्छ, खानुहुन्न। अब अनि भोलि बिहान पोछा लगाउनु जाँगर लाग्दैन, अब चाहिँ किचन पोछा लगाउँछु, अनि टक्क भोलि लगाउनु पर्दैन। अनि साँझ साँझ लगाउँथेँ, सुक्छ नि त मान्छे यताउति गर्दाखेरि झन् फोहोर हुन्छ नि त। अब अहिले बढार्ने अनि अहिले पोछा लगाएर सुतेपछि भोलि बिहान 7 बजी उठे नै हुन्छ। अहिले पोछा लगाएको देख्ने नि मार्चिन रोकेर गर्नुपर्छ। भिडियो हेरेपछि अनि किन राति पोछा लगाइस् भन्छ, राति पोछा लगाउनु हुन्न बढार्नु हुन्न भन्छ नि। साँझ नहुने हो, 8-9 बजी हुन्छ। ल त्यही हो। अब चाहिँ म यहाँ टकटुक पोछा लगाउने, यस्तो गरेर राम्रो हुन्छ। अनि पोछा लगाउने, बढार्ने, अनि पहिला बढार्ने अनि पोछा लगाउने, अनि ट्याक्क हामी सुत्नुपर्छ। सुत्न नै एकछिन पढाइ जस्तो गर्नुपर्छ अनि सुत्नुपर्छ। साँझमा चाहिँ यस्तै हो काम चलाउ। बिहानभरि चाहिँ मम्मीको काम गरेँ होइन, साँझ चाहिँ रेगुलर मैले नै हो साँझ पकाउने चाहिँ होइन। अनि त्यही भएर काम चलाउ हुन्छ। त्यस्तो कहिले पकाउनै पर्दैन, कति आनन्द हुन्छ नि त। त्यही हो। तर बिहान उठ्नु लास्ट गाह्रो आएर कसरी गर्छ हौ आमाहरूले, दिक्क लाग्छ। के गर्नु, गर्नु परिहाल्यो नसके नि है त। आज त लोत लोत थाकेको छु कि, आज त म 20,000 पाइला हिँडेको छु होला कि हेर्ने भने के के हो के के हो। आज त दिउँसभरि मेन त हामीले मम्मीले गर्नु के के गर्नु, त्यस्तै हो। अब अझै मम्मीलाई चाहिँ अझै 2 हप्तासम्म चाहिँ त्यो खुट्टामा त्योलाई राखिराख्न भने 2 हप्तासम्म पकाउनु पर्ने बिहान उठेर। ओ भाइ साहब यो सोध्नुपर्छ यार, 2 हप्तासम्म त बिहान कसरी उठ्नु? के हुने हो जिन्दगानी दर्पण छाया। अहिले यस्तो हालत छ, पछि के गरी खाम्ला हो मैले जिन्दगीमा। अब चाहिँ म बढार्छु है त। मैले फेरि एउटा कुरा, मैले फेरि एउटै कुरा 10 पटक भन्छु, माइन्ड नगर्नु ल। भयो, अब हामी पोछा लाऊँ। फेरि कोही कोही मान्छेले भन्न सक्नुहुन्छ कि राति राति कसले पोछा लाउँछ? राति राति पोछा लगाएको होइन हजुर, बिहान नभ्याएर हस्पिटल लिएर गयो भने त मम्मीलाई बिहान भ्याइएन, अनि त्यही भएर अहिले पोछा लाउनु थालेको ल। यो चाहिँ हामीले पोछा लगाएको हो। मम्मी मलाई गाली नगर्नु ल, राति राति पोछा लगाएको भनेर भिडियो हेरेर। भोलि बिहानको उठ्ने हो, अझ बिहान बिर्सेछ कि लगाउनु, अनि त्यही भएर अहिले लगाएको हो ल। अब चाहिँ मेरो अलमोस्ट काम सकिसक्यो, 10 बज्न लाग्यो होइन, म यतिसम्म कामै गरेर आएको छु। आज दिउँसो केही गरेको थिएन, अनि त्यही भएर जुत्ता सुत्ता पनि धोएर गएको अहिले नै होइन। अब चाहिँ हामी यहाँ ग्रिन टी बनाएर खानुपर्छ होइन, अनि हामी सुत्नुपर्छ। यो चाहिँ मैले खाने ग्रिन टी चाहिँ त्यो पत्तावाला हो कि, कस्तो अनुहार भएको बत्ती उता परेर होला। चाहिँ हामी ग्रिन टी पाक्छ अनि ग्रिन टी खानुपर्छ। अब सायद मेरो आजको भिडियो यति नै हुनेछ भन्दा भन्दै म यताबाट बिदाबारी हुन्छ। हजुरहरू पनि लाइफ इन्जोय गर्नुहोस् भन्दा भन्दै bye bye, take care, like and subscribe गर्न नबिर्सिनु।
Bye bye, good night. म पनि अब ग्रिन टी खाएर सुत्छु। Good night.